नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकाभित्र धेरै गृह श्रमिकहरू काम गरिरहेका छन्, तर ती गृह श्रमिकहरूको अवस्था के छ, सरकारले के गरिरहेको छ, सामाजिक संस्थाहरूले के गरिरहेका छन्, गृह श्रमिकहरूले पाउनुपर्ने अधिकार पाएका छन् कि छैनन्, समस्या कहाँनिर छ, किन अधिकार पाउन सकिरहेका छैनन्, राज्यले के गर्नुपर्छ, अहिले अब स्थानीय तहमा सरकारले के गर्ला, स्थानीय सरकारको अधिकारभित्र पर्छ कि पर्दैन, अब के गरेर अगाडि बढ्नु पर्ला, यही पेरिफेरीमा कुराकानी गर्नेछौँ आजको कार्यक्रममा। हामीसँग हुनुहुन्छ होमनेट नेपालका कार्यकारी निर्देशक ओम थपलिया। यहाँलाई स्वागत छ।
धन्यवाद।
काठमाडौँ उपत्यकाभित्र करिब करिब 6 लाख गृह श्रमिक छन् भन्ने अपुष्ट तथ्याङ्क छ।
हो,
बताइदिनुहोस् न।
यो अपुष्ट पनि हो र पुष्ट पनि हो। अपुष्ट यस अर्थमा हो कि नेपाल सरकारको आधिकारिक निकाय तथ्याङ्क विभागले अथवा अरू कुनै निकायले यसलाई चाहिँ सर्वेक्षण गरेर ल्याएको तथ्याङ्क होइन, त्यसकारण अपुष्ट हो। पुष्ट किन हो भने एउटै मात्र अध्ययन भएको छ, जुन अध्ययन होमनेट नेपालले एक्सनरसँगको साझेदारीमा केही वर्ष अगाडि गरेको थियो। त्यो तथ्याङ्क त्यो सर्वेक्षण अनुसार चाहिँ काठमाडौँ उपत्यकाभित्र करिब 6,20,000 होमबेस वर्कर अथवा गृह श्रमिकहरू छन् भन्ने त्यो एउटै मात्र अध्ययन छ, जुन अध्ययन त्यही डेटा नै सबै तहमा सबै क्षेत्रमा प्रयोग हुँदै आएको छ।
अध्ययनले देखाएको कुरालाई राज्यले पुष्टि गर्ने वातावरण अहिलेसम्म बनेको छैन, त्यसकारण यसलाई अपुष्ट भन्ने अवस्था रह्यो।
बनेको छैन, अपुष्ट रह्यो।
यहाँहरूले लामो समयदेखि काम गरिरहनु भएको छ गृह श्रमिकका हक अधिकारका लागि।
हजुर,
काठमाडौँमा सबैभन्दा धेरै गृह श्रमिकहरू छन्, के छ भन्नुहोस् त यथार्थ चित्रण?
छन्। काठमाडौँ भ्याली एक किसिमले हेर्दाखेरिमा क्राफ्ट सिटी हो। पहिला हजारौँ वर्षदेखिको क्राफ्ट सिटी हुँदै आएको। यहाँ धेरै किसिमका हातका सिपहरू विभिन्न जात जातिका, खास गरी नेवार समुदायका चाहिँ हातका सिपमा आधारित वस्तु उत्पादन गर्ने, विभिन्न सांस्कृतिक परम्परामा आधारित यस्ता वस्तुहरू उत्पादन गर्ने, हाम्रा काठका कुँदेका, ढुङ्गाका कुँदेका, अरू कपडाका विभिन्न विभिन्न हस्तकला हातले बुनेका कपडाहरू तपाईँ हरेक गाउँमा जानुहोस् अहिले पनि प्रशस्त भेट्नुहुन्छ। तपाईँ टोखामा जानुहोस्, घर घरमा चाकु बनाएको हुन्छ। लुबु जानुहोस्, घर घरमा कपडा बुनेको हुन्छ। तपाईँ चाहिँ खोकना जानुहोस्, बुङमती जानुहोस्, काठको कुँदेको हुन्छ। गाउँ नै सहरै बस्ती नै एउटा हस्तकलाले होमबेस वर्करले ढाकिएका क्षेत्र हुन्। हरेक घरमा तपाईँको पाटनका गल्ली गल्लीमा छिर्नुहोस्, मूर्तिका कामहरू गर्नेहरू घर घरमा त्यो तपाईँको सङ्गीतमय बनेर आवाज आइरहेको हुन्छ। त्यो एउटा चाहिँ एउटा परम्परागत सांस्कृतिक जुन कामहरू छ त्यो होमबेस छन्, अहिलेसम्म पनि घरमा आधारित छन्। हरेक घरमा कालीगढ छन्, हरेक घरमा शिल्पकारीहरू गाडीहरू छन्। उहाँहरूले त्यसरी काम गर्दै आउनुभएको छ।
सिप भएका हस्तकलाका सामग्रीहरू विदेश निर्यात हुन्छन्, चर्चा परिचर्चा हस्तकलाकै हुन्छ, तर ती कला कोर्ने वा ती डिजाइन गर्ने श्रमिकहरूको चर्चा चाहिँ हुँदैन, किन?
हुन्छन्। यो के हो त भन्दा म यसै कारणले मैले भन्ने गर्छु, जो वास्तविक कलाकर्मी हो, श्रमिक हो, उहाँहरू सधैँ छायामा पर्ने यो परिस्थिति छ। वस्तु बनाउने, सामग्री बनाउने उहाँहरू हो घरमा बसेर, चाहे तपाईँ ठुल्ठुला उद्योगबाट आउटसोर्स गरिएको निकालिएको काम होस्, चाहे सानासाना उत्पादन केन्द्रहरूबाट होस्, घरमा हरेक घरमा पुर्याइएको हुन्छ, विभिन्न मध्यस्थकर्ताबाट पुर्याइएको हुन्छ। तपाईँ अहिले पनि ठुल्ठुला गार्मेन्ट फ्याक्ट्रीका कपडाहरू बनाउने काम घर घरमा पुर्याइएको छ मध्यस्थकर्ताबाट। गार्मेन्ट फ्याक्ट्रीभित्र काम धेरै मजदुर धेरै राख्दाखेरिमा त्यो मालिकलाई धेरै त्यहाँको कानुन मान्नुपर्ने, त्यहाँको नियम मान्नुपर्ने, आर्थिक बोझ सामाजिक बोझहरू बोक्नुपर्ने। तर ती सबै मान्छेहरूलाई घरमा पठाइदिएपछि कानुनको आँखाबाट छलिन पाइयो, उनीहरूलाई दिनुपर्ने सामाजिक सुरक्षाबाट उम्कन पाइयो र अनि उनीहरूलाई न्यूनतमभन्दा न्यून ज्यालामा काम लगाएर आफूले धेरैभन्दा धेरै लाभ लिन पायो। यो एउटा कानुनमा भित्र रहेका छिद्रहरूमा पसेर उहाँ त्यो यसरी काम भएका छन्। एक किसिमले होमबेस वर्करहरू, गृह श्रमिकहरू सहर र सहर उन्मुख गाउँ र सहरका काठमाडौँ उपत्यकाका विभिन्न काँठ काँठसम्म अहिले पुगेको अवस्था छ। तर उनीहरूले पाउने ज्याला अत्यन्त न्यून छ, जुन ज्यालाले उनीहरूले बाँच्न पनि पुग्दैन।
कसले उठाइदिने त यो कुरा?
हामीले उठाइरहेका छौँ, पाएको छैन।
तर पाएको त छैनन्।
तर एउटा अहिलेको अवस्थामा आएर परिवेश फरक परेको छ। अहिले आएको श्रम ऐन हेर्नुहोस्, अब पहिलाको श्रम ऐन अनुसार के थियो भन्दा 10 जना वा 10 जनाभन्दा बढी काम गर्ने थलोलाई मात्रै एउटा फर्मल सेक्टर भनिन्थ्यो र त्यो चाहिँ कानुनको दायरामा आउँथ्यो भने अहिले एकजना मात्रै, म आफू काम गर्छु, म मालिक, म आफू मालिक पनि हुँ, म श्रमिक पनि हुँ भने अहिले म पनि कानुनको दायरामा छु।
काठमाडौँ उपत्यकाभित्र अथवा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हेर्नु हो भने यहाँले भनेअनुसार असनका कुनामाका जति पनि मूर्तिहरू बनाइन्छ, मूर्तिकला बनाइन्छ अथवा काठका आँखी झ्यालहरू बनाइन्छ, ढोकाहरू बनाइन्छ, ती श्रमिकहरूले कानुनले तोके अनुसारको पारिश्रमिक पाउन त धेरै मुस्किल परेको अवस्था नि छ।
हो, बनाइन्छ, हो,
कानुन एकातिर छ तर कानुन कार्यान्वयन गर्ने पक्ष अर्कोतिर छ। यो कुरा स्वीकार गर्नुहुन्छ?
गर्छु। यही भएर नै जुन कानुन अनुसार उहाँले पाउनुपर्ने न्यूनतम ज्याला एउटा अवस्था छ, त्यो नपाउनु एउटा अवस्था, एउटा अहिलेको परिवेश छ भने अर्को कुरा अहिलेको बदलिने अवस्थामा जुन कानुनहरू भर्खरै आएका छन्, हुन त त्यो लागू हुन भ्याएको छैन, 3-4, 4-5 महिना अगाडि मात्रै त्यो कानुन चाहिँ यो भयो, जारी भयो। तर अब जब यो कानुनहरू कार्यान्वयनमा आउँछ, हामीलाई लाग्छ अब यस्ता क्षेत्रमा जो घर घरमा बसेर काम गर्ने श्रमिकहरू, उहाँहरू पनि सरकारले दिएका सुविधा, सेवा, अवसरहरूबाट पनि लाभान्वित हुन पाउनुहुन्छ। अर्को कुरा के भने, खुसीको कुरा के भने, धेरै लामो समयपछि अहिले निर्वाचन भएर स्थानीय तहमा निर्वाचित प्रतिनिधि हुनुहुन्छ, मेयर हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, उपप्रमुखहरू हुनुहुन्छ। उहाँ अबको अवस्थामा नगरपालिका, महानगरपालिका भनेको त एउटा स्वायत्त निकाय हो भने उहाँले आफ्नो कानुन बनाउनुहुन्छ, नीति बनाउनुहुन्छ। त्यो नीति बनाउँदाखेरिमा यदि नगरपालिका महानगरपालिकाले चाहने हो भने यस्ता घर घरमा बसेर काम गर्ने, तपाईँले भर्खर भन्नुभएको असनका, मरुका, अरू अरू क्षेत्रका जुन त्यो कालीगढहरू हुनुहुन्छ, उहाँहरूले सरकारले तोके अनुसारको, सरकारले व्यवस्था गरे अनुसारको सेवा सुविधाबाट अब लाभान्वित हुने दिन आएको छ।
यहाँले भनेको कुरालाई कोड गर्ने हो भने महानगरपालिका स्थानीय सरकारमा जोडिन आउनुपर्ने, जस्तै गृह श्रमिकका पक्षमा कुराकानी गर्ने अथवा जति पनि गैर सरकारी संस्थाहरू छन् जसले हक अधिकारलाई सुनिश्चित गर्नको लागि एउटा वकालत गर्नुपर्ने थियो, ती अर्गनाइजेसनहरू महानगरपालिका जस्ता संस्थासँग समन्वय नगरी आफ्नै किसिमले काम गरेको अवस्थाले गर्दा राज्य र सरकारी निकाय र गैर सरकारी निकाय बिचको दूरी बढिरहेको छ।
हजुर,
त्यसकारण कानुन कार्यान्वयन हुन नसकेको हो भन्ने कुरा
हो, म स्वीकार्छु। यो परिवेश, यो कमजोरी ती संस्थाहरूका पनि हुन् र महानगरपालिका आफ्नो पनि हो। मैले त हरेकपल्ट महानगरपालिकामा गएर भन्ने गरेको छु, तपाईँहरूले हामीलाई पनि तपाईँहरूको छाताभित्र ल्याउनुहोस्, नीति नियमभित्र ल्याउनुहोस्, तपाईँको कार्यक्रमभित्र ल्याउनुहोस्, यो क्षेत्रमा भनेर जिम्मेवारी दिनुहोस्, त्योभित्र बाहिर जान नदिनुहोस्। त्यसले गर्दाखेरिमा डुप्लिकेसन पनि कम हुन्छ।
तर गैर सरकारी संस्थाहरू सरकारी निकायले थाहा पाउला जस्तो गर्ने गरेको आफैले स्वीकार गरेको अवस्था छ नि।
हो हो छ, तर सबैले छैन, सबैले स्वीकार,
केही होला, अपवादका रूपमा केही होला।
हो। तर के हो भने यदि हामी जस्तै होमनेट नेपालले हरेक वर्ष हाम्रो कार्ययोजनाहरू, योजना सुरु हुनुभन्दा पहिले हामी बुझाउँछौँ, हामी यसो गर्ला तपाईँको के विचार छ, कहाँ जाँदा राम्रो होला, के गर्दा राम्रो होला, अथवा तपाईँहरूको चाहिँ प्राथमिकतामा कुन कुन क्षेत्र छ भने हामी सँगै बसेर योजना बनाउनेमा हामी चाहिँ महानगरपालिकासम्म हामी काम गर्ने गरेका छौँ, हामी सूचीकृत भएका छौँ।
यो त यहाँहरूको कुरा हो, समग्रलाई हेर्ने हो भने त्यो देखिँदैन नि।
है, समग्रलाई हेर्ने हो भने मैले भनिसकेँ, समग्रलाई हेर्ने हो भने यस्ता धेरै मैले जो डुप्लिकेसन पाएको छु, त्यो कुन वडामा कुन संस्था कतिखेर प्रवेश गर्यो र कति के काम गरेर निस्क्यो, महानगरपालिकालाई अत्तो पत्तो पनि हुँदैन, त्यो देखाएको छु मैले। त्यही भएर हामी यस्ता संस्थाहरू जो चाहिँ एकदम प्रत्यक्ष रूपमा नजिक भएर महानगरपालिकाको नीति नियमभित्र परेर कार्यक्रममा समावेश भएर काम गर्न चाहन्छौँ, हामीलाई पनि त्यसको छिटा आउने गरेको हामीले चाहिँ सहनु परेको छ।
गैर सरकारी संस्थाहरूको पनि दोषी छन्। गृह श्रमिकहरूले आफ्नो सेवा सुविधा अथवा चाहिँ अधिकार नपाउनुमा गैर सरकारी संस्थाहरू दोषी छन् भनेर चर्चा हुने गर्छ।
हजुर
यहाँले भन्नुहोस् न, के वास्तवमै नेपालमा काम गरिरहेका गैर सरकारी संस्थाहरूकै कारणले जुनसुकै विषयमा काम गरेका नागरिक हुन् वा श्रमिकहरू, उनीहरूको अधिकार सुनिश्चित हुन नसकेको हो भन्यो भने अन्याय गरेको हुन्छ?
हजुर हजुर। अब यसलाई दुईवटा तरिकाले हेर्नुपर्छ। एउटा चाहिँ ती संस्थाहरू जुन संस्थाहरूले प्रोजेक्ट बेस भएर काम गरे, प्रोजेक्ट बेस भएर काम गर्दाखेरिमा मेरो प्रोजेक्ट आयो सकियो, त्यसपछि मेरो प्रोजेक्ट सकेपछि त्यो विषय पनि सकियो अथवा सकिएन, त्यो विषयले चाहिँ निराकरण भयो कि भएन, त्यो निदान भयो कि भएन, त्यसले चाहिँ एउटा समाधान पायो कि पाएन, तर उसको प्रोजेक्ट सकियो, ऊ निस्केर हिँड्यो। त्यो गर्दाखेरिमा त यहाँले भन्नुभएको जस्तो कुरा उठाइदियो तर निस्केर हिँड्यो, त्यसले गर्दाखेरिमा त्यो कारक बन्यो। तर त्यो विषयलाई म प्रतिबद्ध भएर यो समाधान नभएसम्म यो मेरो जिम्मेवारी हो, म एउटा राष्ट्रको नागरिक पनि हो, यो विषयमा म मेरो जिम्मेवारी लिएको पनि हो, मेरो संस्थाको एउटा यो पहिचान पनि हो, यो काम म गरेर देखाउँछु र यो उहाँले अधिकार पाउनुपर्छ, यसको अधिकारको उहाँ जवाब एउटा भागीदार हुनुहुन्छ र जुन निकायले दिनुपर्ने हो त्यो जवाबदेही पनि छ भनेर लागिरहने हो भने यो अघि यहाँले भन्नुभएको त्यो लान्छनाबाट, त्यो दोषबाट त्यो संस्था पनि मुक्त हुन्छ। तर यहाँले भन्नुभएको जस्तो त्यस्तो धेरै क्षेत्र छन् जुन एउटा चाहिँ क्षणिक 3-4 महिना 6 महिना 1 वर्षको लागि त्यो काम गर्यो, त्यसपछि चाहिँ आफ्नो प्रतिवेदन बुझायो हिँड्यो, त्यो छ।
काठमाडौँ उपत्यकालाई मात्रै हामीले कुराकानी गर्ने हो भने सबैभन्दा धेरै गृह श्रमिक भएको ठाउँ काठमाडौँ।
काठमाडौँ नै हो,
फोहोर मैलाका कुराकानी गर्ने हो भने पनि काठमाडौँ नै हो।
काठमाडौँ नै हो।
तर हामीले गर्ने कार्यक्रमहरू, हामीले बनाएका कार्ययोजनाहरू चाहिँ जो दात्री निकाय छ उसको कन्सेप्टमा हुन्छ, हाम्रो आवश्यकतामा चाहिँ देखिएन, त्यसका उसले गरेको लादिएको कार्यक्रम चाहिँ हामीले प्रयोग गरेका छौँ भन्छन्।
तर हामी चाहिँ हामीले कैयौँ दाताहरूसँग तपाईँसँग हामी काम गर्दैनौँ सरी भनेर भनिदिएका छौँ। किनभने होमनेट नेपालको पहिचान नै गृह श्रमिकहरूको लागि लड्ने हो, उनीहरूको हितको लागि लड्ने, उनीहरूको कानुनी अधिकारको लागि लड्ने हो, राज्यलाई उनीहरू राज्यको अर्थतन्त्रलाई उनीहरूले पुर्याएको योगदानको कदर गराउने हो, अथवा उनीहरूले कति कति योगदान दियो त, जिडिपीमा कति योगदान छ त उहाँहरूको भनेर त्यो चाहिँ एउटा त्यसमा समावेश गराउने हो। भनेपछि हामीले 19 वर्षदेखि नछोडिकन लागेका छौँ भने आगामी दिनमा पनि त्यही तरिकाले काम गऱ्यौँ भने यो सम्भव छ।
भनेपछि अरूमा जस्तो यहाँहरूमा विचलन आउँदैन।
हामीलाई बरु हामी पैसा, हामीलाई कुनै पनि होमलेस वर्कर बाहेक हामीले होमलेस वर्कर सम्बन्धित केही क्षेत्र जस्तै अहिले कृषिलाई पनि हामीले अब बिस्तार बिस्तार कृषि उपजहरूलाई घरमा ल्याउनुहोस्, आलु खेतबाटै नबेच्नुहोस्, आलु ल्याउनुहोस्, आलुलाई कसरी चाहिँ स्टोर गर्ने, त्यसबाट आलु चिप्स कसरी बनाउने, त्यसको बाई प्रडक्ट निकाल्नमा पनि अहिले हामीले काम गरिराखेको भएर कृषि चाहिँ हामीले केही रूपमा अहिले हामीले काम गर्न थालेका छौँ।
कृषिको कुराकानी गर्नुभयो यहाँले, तर हामीले काठमाडौँ उपत्यकामा कालीमाटी तरकारी बजार अथवा अन्य तरकारी बजारबाट जुन चर्को मूल्यमा उपभोग गरेका छौँ, वास्तविक त्यो किसानले उत्पादन लागत पनि नपाएको अवस्था छ।
हजुर,
मन्त्रालय होस् वा त्योभन्दा तलका निकायले पनि त्यो श्रमिकका पक्षमा त वकालतै गरेको पाइँदैन, बजेट त धेरै खर्च भएको छ। यो भनिदिनुहोस् त के हो?
कृषिमा म धेरै बोल्न चाहन्न किनभने कृषि हाम्रो मूल क्षेत्र होइन, धेरै मलाई अनुभव पनि छैन। तर के भन्न चाहन्छु भने जसरी होमनेट नेपालले गृह श्रमिकहरूले उत्पादन गरेको वस्तु क्रेताले पनि प्रशस्त मूल्य तिरेको हुन्छ, तर उत्पादकले अत्याधिक न्यून मूल्य त्यसको चाहिँ लाभ पाएको हुन्छ। कारण के त भन्दा बिचमा 3-4 तहको बिचौलिया हुन्छ, त्यो बिचौलियाले लाभ लिइरहेको छ। त्यही कुरा नै कृषिमा पनि लागू भएको अवस्था छ। कृषकहरू उत्पादन गर्ने, दुःख गर्ने, लाभ नपाउने, अति कम कम लाभमा प्रतिफलमा चित्त बुझाउनु पर्ने, जीवन गुजारा गर्नुपर्ने, तर जो मान्छे व्यापारी बनेको छ उनीहरूले प्रशस्त लाभ लिने। यो के हो त भन्दा बिचमा प्रशस्त बिचौलिया छन्। राज्यले यो बिचौलियाहरूमा को को चलखेलमा छन् त भनेर खोतलेर तिनीहरूलाई चाहिँ बिचौलिया त चाहिन्छ। अहिलेको पुँजीवादी यो अर्थतन्त्रमा यो बिचौलिया भन्ने कुरा हटाउने भने यो सम्भव छैन, तर उसको भूमिका र तह कम गर्न सक्छौँ। राज्यले त्यो कम गर्न सकेको खण्डमा कृषकले पनि लाभ पाउने। कृषकलाई म अहिले यहाँसँग के कुरा गर्न खोजेको थिएँ भने जो उत्पादक हो उसलाई बजारसम्म पहुँच पुर्याउनुपर्छ। यहाँ के छ, उत्पादक एक थरी छ, उसले खुद बजारको पहुँच पाएकै हुँदैन। जो ट्रेडर छन्, जो व्यापारी छन्, उनीहरूले आलु रोप्नु नै पर्दैन। त्यो भएको हुनाले उत्पादकलाई नै व्यापारी बनाउनुपर्छ। यो अनिबल्ल लाभ उहाँहरूले पाउनुहुन्छ।
काठमाडौँ उपत्यकाभित्र, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका गृह श्रमिकहरूको अहिलेको अवस्थालाई भन्ने हो भने स्वास्थ्य, शिक्षा र पारिश्रमिकका कुराकानी अलिकति जोड दिउँ।
अति गम्भीर विषय हो।
ठ्याक्कै पाएको छ।
यहाँ के छ भने रातारात खुला दिशामुक्त क्षेत्र भनेर घोषणा गर्न हतार गर्छन् विभिन्न निकायहरू। अनि त्यसै गरी चाहिँ पूर्ण साक्षर जिल्ला भनेर घोषणा गर्न हतार गर्छन्। तर के अहिलेको अवस्थामा तपाईँ ललितपुर जिल्ला पूर्ण साक्षर जिल्ला भनेर घोषणा गरियो, मसँग त 1600-1700 जना एउटै गाउँको चाहिँ निरक्षरहरूको चाहिँ मसँग आँकडा थियो भने तपाईँले काठमाडौँ जिल्ला तपाईँको न्यून ज्यालाको हिसाबले हेर्नुहुन्छ भने यहाँ मान्छे सहरमा गाउँबाट दुईवटा कारणले आएका हुन्छन्। एउटा सम्पन्न भएर पुँजीपति भएर प्रशस्त धन कमाएर काठमाडौँको घरघडेरी किन्न सक्ने भएर यहाँको सेवा सुविधा सुखभोग गर्न सक्ने भएर आउँछन्। अर्को थरी विपत्ति परेर अथवा द्वन्द्वका कारणले अथवा चरम गरिबीले बाँच्न नसकेर बाँच्नका लागि उपाय खानेकुरा खोज्दै आउँछन्, श्रम गर्ने ठाउँ खोज्दै आउँछन् भन्ने दुईवटा कारणले मान्छे सहरमा आउँछन्।
तर त्यो जो भोकको पेट भर्नका लागि आइरहेको हुन्छ,
म आउँदैछु यहाँको कुरामा आउँदैछु। ती मान्छेहरू जसले आएर काठमाडौँमा काम गर्ने भनेको के हो त भन्दा अनौपचारिक क्षेत्रमा सबभन्दा सुरुमा आएर गर्ने भनेको निर्माण क्षेत्रमा डोकोमा इँटा बोक्ने बालुवा बोक्ने हो कि अथवा चाहिँ सडकको छेउमा पेटीमा चाहिँ फुटपाथ व्यापार राख्ने हो कि अथवा अरू कुनै ज्यालादारी काम गर्ने हो भने आखिर जसरी पनि उनीहरू अनौपचारिक क्षेत्रमै जाने हो, जहाँ ज्यालामा चरम विभेद छ, जहाँ ज्यालामा एउटा किसिमले महिला र पुरुषको बिचमा विभेद छ। अर्को कुरा जुन उनीहरू गरिब छन्, विपन्न छन्, अशिक्षित छन्, अज्ञान छन्, जानेका छैनन् भने उनीहरूलाई थाहा नपाएका कारण, उनीहरू ज्ञानविहीन भएको कारण अर्को शोषण छ। अनि यस्तो अवस्थामा उनीहरूलाई यो एउटा चरम एउटा चाहिँ विभेदको कुरा गरेँ मैले भने तपाईँको गरिबीको कुरा गर्नुहुन्छ भनेदेखि त काठमाडौँ तपाईँको तथ्याङ्क विभागको सन् 2011 को तथ्याङ्कलाई आधार लिएर उनीहरूले बाई प्रडक्ट निकालेको छ तथ्याङ्क विभागले। त्यो अनुसार काठमाडौँ भ्यालीभित्र खान पनि नपुग्ने, पेटभरि खान नपुग्ने 2 लाख मान्छे छन्। त्यो छन्, वास्तवमै छन्, त्यो पेटभरि खान नपुग्ने 2 लाख मान्छे छन्। अनि उनीहरूको बालबच्चाले भर्खर उठाउनु भयो स्वास्थ्यको र शिक्षाको। तपाईँ स्कुल जाने टाइममा सडकमा हेर्नुहोस्, बा आमाले चाहिँ सँगै मकै पोलिराखेको हुन्छ, बालबच्चा सडकमा खेलिराखेको हुन्छ। कतिखेर उसलाई त्यो गाडीले कुल्चिन्छ कि पढ्न त पाएन पाएन, त्यो त उसको एउटा जिन्दगीभर अन्धकारमा रहनुपर्ने बाध्यता त बनिसक्यो। भने स्वास्थ्यको कुरा गर्नु छ भने त्यस्तै छ। तर मैले महानगरपालिकाले सञ्चालन गरेका केही स्वास्थ्य केन्द्रहरू अध्ययन गरेको छु। जस्तै उदाहरणको लागि तपाईँको चाबेलको मैले धेरैपल्ट त्यहाँ भिजिट गरेको छु। त्यहाँबाट राम्रो सेवा पाएको गरिबहरूले पाएको छ। म भन्छु अब महानगरपालिकाले यस्ता किसिमका सेवा केन्द्रहरू सञ्चालन गर्न सक्यो भने, स्वास्थ्य केन्द्र सञ्चालन गर्न सक्यो भने सबै मान्छे नर्भिकमा र ग्रान्डीमा गएर उपचार गर्न सक्दैन।
काठमाडौँ महानगरपालिकाले आफ्ना 32वटै वडामा यस्ता केन्द्रहरू त सञ्चालनमा ल्याएकै छ।
छ। त्यो सबैमा गएको छैन, अन्तको मलाई थाहा छैन, तर मैले 3-4वटा स्वास्थ्य केन्द्रहरू मैले अध्ययन गरेको छु, हेरेको छु। त्यहाँ चाहिँ वास्तवमै गरिबहरूलाई राम्रो सेवा दिएको छ।
ती गरिबका लागि, अझै भनौँ सहरी गरिबका लागि भनौँ, काम गर्ने धेरै संस्था छन्।
हजुर, छैनन्। यो एकदमै उल्टो कुरा गर्नुभयो। काठमाडौँ उपत्यका सहरी जसरी सहरीकरण बढ्दैछ, अहिले 59% मान्छे नगरपालिकामा बस्छन् नेपालकै अहिले भर्खरको बदल्ने परिवेशमा भने सहर हिजोका मान्छे, हिजोका गाउँका मान्छे आज सहरमा बस्न थालिसके, हिजोको गाउँ आज सहर भइसक्यो, हिजो गाउँमा बस्ने मान्छे आज सहरमा माइग्रेट भएर आइसके। यसको पट्टि नजाउँ, यसका विभिन्न कारणहरू छन्। तर जसरी सहरीकरण बढ्दैछ, अनौपचारिकरण पनि बढ्दैछ।
तर संस्थागत रूपमा हेर्ने भने, दर्ताका हिसाबले हेर्ने भने सहरी क्षेत्रमा गरिबका लागि काम गर्छु भन्ने सङ्घ संस्था यहाँले समाज कल्याण परिषदमा गएर हेर्नु भने तथ्याङ्क त देखिन्छ।
कम होइन,
काम भएको होला नहोला फरक पार्ट होला, तर दर्ताका हिसाबमा हेर्ने हो भने त
होइन तपाईँ, होइन तपाईँ दर्ताले मात्रै हुन्, दर्ताले मात्रै हुन्, कर्ताले होइनन्।
कर्ता त गरेको देखेन। हामीले गृह श्रमिकै कुराकानी गरेका छौँ, यहाँहरू लामो समयदेखि काम गर्नुभएको छ।
हो हो, कर्ता होइन, थोरै मात्र संस्था
यहाँ जस्तै काम गर्ने अन्य संस्थाहरू कार्यशाला गोष्ठीमै अल्मलिएका छन्, गृह श्रमिकलाई पुगेको अवस्था त छैन नि त।
हो। हामी गोष्ठी गाउँमै गएर गर्छौँ, समुदायमा गएर गोष्ठी गर्छौँ। यदि त्यो विषयवस्तु त्यो समुदायको हो भने सबभन्दा पहिला अर्को थरी मान्छेलाई सुनाएर बुझाएर हुँदैन, तिनै मान्छेलाई सुनाउनु पर्यो, तिनै मान्छेलाई आवाज त्यहीँबाट उठाउनु पर्यो। भने हामी सानो सानो चापा गाउँमा अस्ति हामीले नारी दिवस मनायौँ, चापा गाउँमा मनायौँ।
मैले यहाँलाई सुरुमै भने हाम्रो आवश्यकता के हो, त्यो आवश्यकता अनुसार नेपालमा काम गरेका गरिसकेका संस्थाले काम गरेन, दातृ निकायको आवश्यकतामा काम गर्यो, त्यसकारण दोष चाहिँ स्थानीय तहलाई दियो अथवा स्थानीय निकायलाई, हिजोको स्थानीय निकायलाई दिएको हो भन्ने कुरा त हो नि।
स्थानीय निकायलाई सबै निकाय सबै कुरामा परिपक्व त हुँदैन नै, होइन, सबैका आफ्ना कमजोरी हुन्छन्। ती सङ्घ संस्थाहरू, म अरू संस्थाको बारेमा केही मलाई बोल्ने अधिकार पनि छैन, बोल्नु पनि छैन। तर स्थानीय निकायले हिजोको दिनमा काम गर्न यति लामो समय जनप्रतिनिधि नभएको अवस्थामा जति भयो त्यो पनि राम्रै भयो होला, होइन? तर हामीले त हरेक परिवेशमा हामीले स्थानीय निकायसँग नजिक भएर कहीँ कहीँ हामी यस्तो पनि गर्छौँ कि म्याचिङ फन्डमा काम गर्छौँ। यदि त्यो विषयवस्तु हामी योजना बनाउँदैमा सँगै बसेर बनाउँछौँ, नगर स्थानीय निकायको पैसा आधा, हाम्रो पैसा आधा हामी हालेर पनि काम गर्छौँ। त्यसले गर्दा हामीसँग चाहिँ त्यस्तो समस्या छैन।
अब भनिदिनुहोस्, लामो समयसम्म हिजो स्थानीय निकाय ग्याप भयो, कर्मचारी संयन्त्रले मुलुक चलाइरहेको अवस्था थियो, अहिले स्थानीय तह भइसकेको छ, नयाँ संविधान पाइसकेका छौँ।
हजुर, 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 हजुर,
संविधानले सम्पूर्ण अधिकार स्थानीय तहलाई राज्यको तल्लो सरकारका रूपमा अधिकार सम्पन्न गरेर पठाएको छ।
हजुर छ।
अब काठमाडौँमा रहेका 6 लाखभन्दा बढी गृह श्रमिकको अधिकार सुनिश्चित गर्न, उनीहरूका सेवामा पहुँच पुर्याउनको लागि अहिले कस्तो खालको नीति बनिदियो भने चाहिँ तिनीहरूको सिधा जनतासँग अधिकार पुग्थ्यो अथवा उनीहरूको पुग्थ्यो?
एक नम्बरमा महानगरपालिकाले, काठमाडौँ महानगरपालिकाले पञ्जीकरणको व्यवस्था गरिदियोस्। आफ्नो महानगरपालिकाभित्र बस्ने हरेक नागरिक कुन घरमा कतिजना बस्छ, थायी अस्थायी छुट्याउनु हुँदैन। भोलि गएर थायीलाई दिने सुविधा फरक होला, अस्थायी बसोबास गर्नेलाई फरक होला, आफ्नो ठाउँमा छ। भोलि गएर त्यो त्यहाँको जनप्रतिनिधिलाई भोट हाल्ने नहाल्ने कुरामा चाहिँ त्यसले केही महत्त्व राख्ला नराख्ला आफ्नो ठाउँमा छ, तर नागरिक हो, नागरिक हो, आफ्नो देशको नागरिक हो, जुनसुकै ठाउँमा गर्ने त्यसो भएर त सार्वभौम भयो नि त, होइन? सार्वभौम, आफ्नो देशको सार्वभौम नागरिकलाई यो तिमी चाहिँ यो गाउँ, यो मेरो महानगरपालिकाको थायी होइनौ भन्ने त्यस्तो खालको विभेद गर्नु हुँदैन महानगरपालिकाले। त्यसले गर्दा जोसुकै होस्, थायी अस्थायी जे भए पनि त्यो त्यही अनुसारको उल्लेख गरेर पञ्जीकरण गर्नुपर्छ। है,
पञ्जीकरण गर्दा पनि दोहोरो डुप्लिकेसन हुने सम्भावना होला नि त।
त्यो त्यही अनुसारको व्यवस्था गर्नु पऱ्यो नि त। अहिले त नेसनल कार्ड आउँदैछ, होइन? भोजपुरको मान्छे काठमाडौँमा आएर बस्नुभयो भने उहाँ भोजपुरको हो भनेर थाहा हुन्छ भने त्यसको दायित्व कति भोजपुरले बिहोर्छ, कति काठमाडौँले बिहोर्छ, त्यो त व्यवस्था हुँदैछ नि भने पञ्जीकरण थाल्नु पऱ्यो एउटा। दोस्रो कुरा, मेरो महानगरपालिकालाई म गरिबी मुक्त बनाउँछु, पुनर्रोजगारी बनाउँछु भनेर अठोट लिने हो भने सम्भव छ। किनभने यति धेरै सिप, यति धेरै उत्पादन, यति धेरै हस्तकला, यति धेरै चाहिँ एउटा स्रोत साधनले भरिएको महानगरपालिका, ऐतिहासिक महानगरपालिका जुन चाहिँ राजधानी पनि हो मूल, होइन, देशको, त्यहाँ चाहिँ महानगरपालिकाले चाहने हो भने हामी जस्ता सङ्घ संस्थालाई काम जिम्मेवारी दिने हो भने यो काम गर, डुप्लिकेसन नहुने गरी हुने गर्ने हो भने हामीले पनि जिम्मेवारी त्यही अनुसार पाउँछौँ। हामी पनि त्यसमा चाहिँ कुनै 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 रूपमा योगदान दिन तयार छौँ।
अब लामो समयदेखि गृह श्रमिकका क्षेत्रमा उहाँहरूका हक अधिकारका लागि वकालत गर्दै आइरहनु भएको छ यहाँ पर्सनली पनि।
हजुर हजुर,
अब भनिदिनुहोस् न, नेपालमा गृह श्रमिकहरूले कहिले सुन्दर सास फेर्नु पाउलान्?
यस्तो दिन आउँछ, यस्तो दिन ल्याउँछौँ हामी, यस्तो दिन ल्याउँछौँ। आइएलओको 177 पारित गर्नलाई ट्रेड युनियनलाई पनि तयार गर्ने, प्रतिबद्ध बनाउने, नेपाल सरकारलाई पनि प्रतिबद्ध बनाउने, प्राइभेट सेक्टर एफएनसिसिआईलाई पनि तयार गर्ने, 177 जारी यसलाई अनुमोदन गर्ने, त्यही अनुसारको कानुनहरू बन्ने र अहिलेको सामाजिक सुरक्षा ऐन र सामाजिक सुरक्षा कोषको जुन एउटा चाहिँ ऐनहरू आएको छ त्यही अनुसार हरेकले कानुन अनुसार विभेदरहित तरिकाले, न्यायपूर्ण तरिकाले एउटा चाहिँ लाभ पाउने। म पनि श्रमिक हुँ, म पनि होममेकर हुँ भनेर, म पनि गृह श्रमिक हुँ भनेर एउटा पहिचानसहित देश विदेश अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा चाहिँ पहिचान बनाउने र सबैले समान ज्याला, बाँच्न पाउने ज्याला, जिउन पुग्ने ज्याला, जुन ज्यालाले उसले आफ्नो बालबालिकालाई पनि त्यहाँ आफ्नो उचित शिक्षा, उचित भरण पोषण, उचित पोषण, पौष्टिक आहार खान खुवाउन सक्ने, एउटा सुरक्षित आवासमा बस्न सक्ने, एउटा चाहिँ मर्यादित जीवन जिउन सक्ने, एउटा मर्यादित वर्कर त हो, हरेक मान्छे वर्कर हो, हरेक मान्छे श्रम नगर्ने मान्छे त राम्रो होइन। त्यही कारण
यहाँले भनेअनुसार के कुराकानी गर्ने भने हामी अनौपचारिक क्षेत्रका नागरिक अथवा श्रमिकहरूलाई एउटा दायराभित्र ल्याउने एउटा पाटो छ।
हो
यद्यपि औपचारिक क्षेत्रमा काम गर्ने एउटा नीति बनेको छ, एउटा नियम बनेको छ, मापदण्ड बनेको छ, त्यहाँभित्र काम गर्नेहरूलाई पनि कागजमा एउटा र व्यवहारमा चाहिँ अर्को बाध्यकारी बनाइएको छ। काम गरौँ, आफूले पाउनुपर्ने मापदण्ड अनुसारको पारिश्रमिक नपाएको अवस्था, काम छोडौँ बेरोजगार हुने अवस्था, यो पनि एउटा अन्याय त हामीले औपचारिक मतलब औपचारिक क्षेत्रमा पनि त यो पीडा त छ नि।
हो छ। औपचारिक क्षेत्र तपाईँको दिनानुदिन औपचारिक अनौपचारिक भइरहेको छ। त्यही कारणले तपाईँको चाहिँ अहिले ठुल्ठुला इभन मन्त्रालयका विभागहरूमा केही कर्मचारी मात्रै नेपालको निजामती सेवाबाट आउनुहुन्छ। धेरै कर्मचारीहरू, धेरै त्यहाँ काम गर्ने मानिसहरू अहिले आउटसोर्स गरिएर ठेकेदार कम्पनीहरूबाट लिएको छ, जसले गर्दा के हुन्छ भन्दा राज्यले पनि बढी तिरेको छ, त्यो खुद काम गर्ने मान्छेले कम पाइरहेको छ। कसलाई दिइरहेको छ भन्दा त्यस्ता कम्पनीहरूलाई दिइरहेको छ। त्यही भएर मैले यो पुँजी कसलाई दियो भन्दा पुँजीवादी सोचले गर्दाखेरिमा ती कम्पनीहरूलाई दियो।
हामी 21औं शताब्दीमा आइसक्दाखेरि पनि अवस्था त्यही आयो नि त।
सिधै नियुक्त गरेको भए त्यही भएर यो बदलिनुपर्छ।
नीति बनाउनेले त त्यस्तै बनाइदियो नि त। अब हामी हिजो 7 सालदेखि कुराकानी गऱ्यौँ भने हामी अहिले 74-75 सालमा आइपुग्दाखेरिसम्म पनि अवस्था त्यही भयो नि त।
नीति हो, कारण के भन्दा नीति बनाउने ठाउँमा त्यस्ता व्यक्तिहरू गए, त्यस्ता नीति बनाउने ठाउँमा संसदसम्म त्यस्ता व्यक्तिहरू पुगे जसले नीति आफूलाई हुने लाभ हुने खालको नीति बनाए।
व्यक्तिगत स्वार्थमा उपभोग गर्ने नीति बन्यो, आम नागरिकले
व्यक्ति र वर्ग, यस्ता व्यक्ति र वर्गको स्वार्थमा नीतिहरू बनिरहेका छन् र ती नीति बनाउने ठाउँमा त्यस्ता व्यक्ति पुगिरहेका छन् जसले चाहिँ तपाईँको गरिबलाई हित हुने नीतिभन्दा चाहिँ पुँजीपतिहरूलाई धनी हुने लाभ हुने नीतिहरू आइरहेको छ। केही केही राम्रा छन्, जस्तै अहिले अघिल्लो सरकारमा हुँदाखेरिमा जुन स्वास्थ्य बिमा नीति आयो नि, यदि त्यो म त्यो चाँडैभन्दा चाँडै त्यो राम्रोसँग लागू होस् भन्ने चाहन्छु। यो राम्रो कुरा आएको छ, यो लागू होस्। यसले गरिबहरूलाई चाहिँ एउटा हेल्थ इन्सुरेन्सको एउटा ग्यारेन्टी लिन्छ भने यस्ता नीतिहरू आओस् जसले चाहिँ हरेक बालबालिकालाई चाहिँ शिक्षा, विभेदरहित शिक्षा, विभेदरहित। अब सरकारले धनीले राम्रोसँग पढ, गरिबले पढे पढे नपढे नपढ, पढे पनि चाहिँ सामुदायिक विद्यालयमा चाहिँ व्यथिति भइरहेको छ त्यही पढ, अथवा त्यहाँ पनि जुनसुकै कक्षामा जुनसुकै उमेरमा ड्रप आउट भए पनि हामीलाई भौ भोलि गएर तिम्रो जिन्दगी अन्धकार भए होस्, यो एउटा दुईवटा वर्ग छुट्याइदिएको छ। यो राम्रो कुरा अन्त्य हुनु पर्यो।
त्यसको अन्त्य हुनु पर्यो, हस्,
सबैले बराबर चाहिँ
यहाँले समय दिनुभयो र गृह श्रमिक अथवा औपचारिक र अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकका बारेमा बोलिदिनु, त्यहाँ धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई यहाँसम्म बोलाएर केही कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
दर्शकबिन, गृह श्रमिकका मात्रै कुरा होइनन्, औपचारिक र अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिक कामदारहरूले अझै पनि मापदण्ड अनुरूप तोकिएका पारिश्रमिक पाउन सकेका छैनन्। यो राज्यले गर्नुपर्ने नियमनमा फितलो भयो भन्दा फरक नपर्ला। हामीले हेर्नुपर्ने मापदण्ड र वास्तविक गरिबसम्म पुग्नुपर्ने अधिकारलाई सुनिश्चित गर्न पर्छ। लोकतान्त्रिक अभ्यासले पनि सायद यही भन्ला। यति भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी साता यस्तै विषयमा कुराकानी गर्नको लागि आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।